एक जमानामा सुन्दरपुर नामको एउटा रमणीय गाउँ थियो। त्यही गाउँको एक छेउमा एउटा पुरानो घरको भित्तामा सानो दुलो बनाएर बस्थ्यो एउटा चलाक मुसा, जसको नाम थियो मुसे। मुसे जति चलाक थियो उति नै महत्वाकांक्षी पनि। उसको एउटै सपना थियो, गाउँकी सबैभन्दा राम्री केटीसँग बिहे गर्ने। गाउँमा हल्ला थियो, मुखियाकी छोरी माया असाध्यै राम्री छे। उसको सुन्दरताको चर्चा पर परसम्म फैलिएको थियो। मुसेले पनि यो कुरा सुनेको थियो र मनमा नै मायालाई आफ्नो बनाउने अठोट गरिसकेको थियो। एक दिन मुसेले साहस बटुल्यो। छिमेकीको घरबाट चोरेर ल्याएको सानो तर राम्रो देखिने कपडाको टुक्रालाई आफ्नो शरीरमा बेरबार पारेर टाउकोमा फूलको सानो पत्ताको टोपी लगाएर ऊ मुखियाको घरतिर लाग्यो। मुखियाको घर पुगेर उसले आफ्नो मिठो बोली र चलाखीले मुखियालाई प्रभाव पार्न खोज्यो। मुखियाज्यू, म हजुरकी छोरी मायाको हात माग्न आएको हुँ, मुसेले भन्यो। मेरो दरबार नभए पनि मेरो मायामा कुनै कमी हुने छैन। मुखिया र उनकी श्रीमती छक्क परे। एउटा मुसाले यस्तो प्रस्ताव ल्याउला भनेर उनीहरूले सोचेका पनि थिएनन्। तर मुसेको आत्मविश्वास र वाकपटुता देखेर उनीहरू केही हदसम्म प्रभावित पनि भए। मुखियाले हाँस्दै भने, ए मुसा भाइ, तिमीले हाम्रो छोरीलाई कसरी खुसी राख्छौ? तिम्रो घर कहाँ छ? सम्पत्ति के छ? मुसेले जवाफ दियो, मुखियाज्यू, मेरो घर सानो होला तर सुरक्षित छ। सम्पत्तिको नाममा मसँग अटुट साहस र माया गर्ने मन छ र म वचन दिन्छु, म हजुरकी छोरीलाई सधैँ खुसी राख्नेछु। विश्वास नलागे एक हप्ताको लागि मलाई जाँच्न सक्नुहुन्छ। मुखियालाई मुसेको कुरामा अनौठो आकर्षण महसुस भयो। उनले सोचे, यो मुसा सामान्य छैन, यसमा केही त विशेष छ। उनले मायालाई बोलाएर सोधे। मायाले मुसेको आँखामा अनौठो चमक र दृढता देखी। उसलाई पनि यो प्रस्ताव रोचक लाग्यो। अन्तमा मुखियाले यो शर्तमा बिहेको लागि स्वीकृति दिए कि यदि एक हप्ताभित्र मुसेले आफूलाई योग्य वर प्रमाणित गर्न सक्यो भने मात्र बिहे हुनेछ। मुसेले त्यो एक हप्तामा आफ्नो चलाखी र मेहनतले सबैको मन जित्यो। उसले खेतमा बाली नष्ट गर्ने किराहरूलाई भगाइदियो, मुखियाको हराएको सुनको सिक्का खोजेर ल्याइदियो र आफ्नो मिठो बाँसुरी बजाएर सबैलाई मन्त्रमुग्ध बनायो। अन्तमा धुमधामका साथ मुसे र मायाको बिहे भयो। गाउँलेहरू चकित थिए तर खुसी पनि थिए। बिहेको पहिलो रात जब माया आफ्नो कोठामा मुसेलाई पर्खिरहेकी थिए, मुसे एउटा सानो पोको बोकेर आयो। उसले त्यो पोको खोल्यो, त्यसमा एउटा चम्किलो पत्थर थियो। माया, मुसाले भन्यो, मैले तिमीलाई सबै सत्य बताउनु पर्छ। म साधारण मुसा मात्र होइन। त्यही बेला त्यो चम्किलो पत्थरबाट प्रकाश निस्कियो र मुसे बिस्तारै एउटा सुन्दर राजकुमारमा परिवर्तन भयो। माया आश्चर्यचकित भई। राजकुमारले बताए कि ऊ छिमेकी राज्यको राजकुमार हो र एउटा दुष्ट बोक्सीको श्रापले मुसा बनेको थियो। श्राप तोड्ने शर्त थियो, यदि कुनै सुन्दर र दयालु युवतीले उसलाई मुसाकै रूपमा प्रेम गरेर बिहे गरी भने ऊ श्राप मुक्त हुनेछ। माया खुसीले गदगद भई। उसले राजकुमारलाई अँगालो हाली। राजकुमारले मायालाई भने, प्रिय माया, अब हामी मेरो राज्य फर्केर सुखले बस्नुपर्छ। तर मायाले मुस्कुराउँदै भनी, राजकुमारजी, म पनि हजुरलाई एउटा सत्य बताउन चाहन्छु। त्यसपछि मायाले आफ्नो हातको औँठी घुमाई। तुरुन्तै उसको सुन्दर मानव रूप गायब भयो र ऊ एउटा अत्यन्तै सुन्दर सेतो मुसुनी सेतो मुसामा परिवर्तन भए। राजकुमार जो फेरि मुसा बनिसकेका थिए, किनकि श्रापको शर्त मानव केटी थियो, मुसा केटी होइन, अवाक भए। सेतो मुसुनी मायाले भनी, म वास्तवमा वनकी परी हुँ। मैले मानव रूप धारण गरेकी थिएँ किनकि मलाई साँचो प्रेमको खोजी थियो, जुन धन र रूपले होइन, मनले गरियोस्। जब मैले तिम्रो मुसा रूपमा पनि साहस र प्रेम देखेँ, म प्रभावित भएँ। अब दुवैजना मुसाको रूपमा एक अर्कालाई हेरिरहेका थिए।
कोठामा एकछिन अनौठो मौनता छायो। त्यही बेला कोठाको कुनामा राखिएको माटोको घ्याम्पोबाट आवाज आयो, खै खै कुरो त यहाँ अर्कै पो रहेछ। मुसे राजकुमार र माया मुसुनी झसङ्ग भए। दुवैले घ्याम्पोतिर हेरे। घ्याम्पो हल्का हल्लियो र त्यसको मुखबाट एउटा अर्को अलि मोटो घाटो खैरो रङको मुसो बाहिर निस्कियो। उसको एउटा आँखामा कालो चस्मा जस्तो देखिने दाग थियो र कानमा सानो बाली लगाएको थियो। खैरो मुसेले मुसे राजकुमारलाई हेर्दै भन्यो, ओहो राजकुमार पो, अनि परी पनि। लभ स्टोरी त हलिउडको भन्दा कम छैन नि। मायाले अलिक कडा स्वरमा सोधी, को हौ तिमी र हाम्रो कुरा किन सुनिरहेको? खैरो मुसो हाँस्यो। उसको हाँसोमा अलिक घमण्ड मिसिएको थियो। मेरो नाम हो धुर्मुसे, सुन्दरपुरको ओरिजिनल डन मुसो। यो घर, यो दुलो, यो घ्याम्पो सबै मेरो इलाका हो, बुझ्यौ? अनि तिमी मुसे भाइ, उसले राजकुमारतिर हेर्दै भन्यो, तिमी त छिमेकीको घरबाट कपडा चोरेर ल्याएको हिरो होइन र? मैले सब देखेको थिएँ। मुसे राजकुमार अलि लाजले रातो पिरो भयो। धुर्मुसेले अगाडि भन्यो, अनि मुखियाकी छोरी? मुखियालाई थाहा छ उसको घरको अन्नपात कसले जोगाउँछ? मैले। उसले मलाई हरेक हप्ता पनिर र बिस्कुट घुस खुवाउँछ ताकि म उसको अन्न भण्डारमा नोक्सान नगरू। अनि तिमी आएर सिधै छोरी माग्ने, हिरो बन्ने? अचानक धुर्मुसेले आफ्नो खल्तीबाट, जुन उसको रौँ मध्ये कतै लुकेको थियो, एउटा सानो चम्किलो चिज निकाल्यो। त्यो त्यही सुनको सिक्का थियो जुन मुसे राजकुमारले खोजेर मुखियालाई दिएको थियो। यो सिक्का पनि मैले नै मुखियाको सिरानीबाट चोरेर मेरो दुलोमा लुकाएको थिएँ। धुर्मुसेले आँखा झिम्काउँदै भन्यो, तिमीले त मेरो दुलोबाट चोरेर मुखियालाई नै फिर्ता गरिदियौ। मुखियाले सोचेछ कस्तो इमान्दार मुसो, तर असली खेलाडी त म हुँ, म। राजकुमार र माया एक अर्कालाई हेराहेर गरे। यो त सोचेको भन्दा पनि अनौठो स्थिति थियो। राजकुमारले हताश हुँदै सोध्यो, धुर्मुसेजी, तपाईँले भन्नुभयो यो सब तपाईँको इलाका हो, तपाईँ मुखियासँग पनि जोडिनु भएको छ। के तपाईँलाई मेरो यो श्रापको बारेमा केही थाहा छ? यसबाट मुक्त हुने कुनै उपाय छ त? धुर्मुसेले आफ्नो छाती फुलाउँदै भन्यो, छ नि, कुरो के भने त्यो बोक्सी जसले तिमीलाई श्राप दिएकी थिए, ऊ मेरी हजुरआमाकी बहिनीकी साथीकी नातिनी। खैर जे होस्, उसको श्रापको एउटा गोप्य तोड छ। यदि कुनै परीले कुनै श्रापित प्राणीसँग साँचो मनले बिहे गरी र त्यो बिहेमा धरतीको असली बासिन्दा अर्थात् मुसा जातिको कुनै मुखिया वा डनले आशीर्वाद दियो भने त्यो श्राप सधैँका लागि समाप्त हुन्छ, चाहे परी मानव रूपमा होस् वा मुसा रूपमा। उसले मायातिर हेर्यो। परी रानी, तिमीले मानव रूपमा बिहे गर्दा श्राप आंशिक तोडियो, तर तिम्रो असली रूप मुसुनी भएकोले राजकुमार फेरि मुसा बने। अब म सुन्दरपुर मुसा समाजको स्वघोषित डन धुर्मुसे तिमीहरूको यो पवित्र प्रेम र विवाहलाई आशीर्वाद दिन्छु। धुर्मुसेले गम्भीर मुद्रा बनायो। आफ्नो एउटा पन्जा उठाएर केही मन्त्र जस्तो फुक्यो, जुन सायद उसले आफैले बनाएको थियो। जा, अब तिमीहरू स्वतन्त्र भयो, तर मेरो एउटा शर्त छ। माया र राजकुमारले आशावादी भएर उसलाई हेरे। मुखियाले मलाई दिने पनिरको हिस्सा डबल हुनु पर्यो, धुर्मुसेले भन्यो। हाम्रो मुसा ग्याङका लागि आफ्नो त्यो मिठो बाँसुरी बजाउनु पर्छ। हाम्रो पनि त मनोरञ्जन चाहियो नि। राजकुमार हाँस्यो। मलाई मन्जुर छ धुर्मुसे दाई। धुर्मुसेको आशीर्वाद र मायाको जादुई प्रेमको शक्तिले राजकुमार तुरुन्तै आफ्नो मानव रूपमा फर्कियो। तर अचम्म, उसँग अब मानव र मुसा दुवै रूप धारण गर्न सक्ने क्षमता थियो। मायाले पनि आफ्नो परिशक्तिले आफूलाई चाहेको बेला मानव वा मुसुनी बन्न सक्ने बनाए। अनि के थियो, मुसे र माया कहिले सुन्दर मानव जोडीको रूपमा मुखियाको घरमा रमाउँथे त कहिले दुई प्यारा मुसा मुसुनीको जोडी बनेर त्यही पुरानो दुलोमा खुसी साथ जिन्दगी बिताउँथे, जहाँ उनीहरूको मिल्ने साथी धुर्मुसे पनि बेला बेला गफ गर्न आउँथ्यो। मुखियाले पनि यो रहस्य थाहा पाएपछि उनी झनै खुसी भए।
उनको ज्वाइँ राजकुमार मात्र नभएर एउटा शक्तिशाली र गाउँको अन्डरवर्ल्ड मुसा समाजको डनको पनि प्रिय साथी थियो। सुन्दरपुर गाउँले सधैँभरि यो अनौठो प्रेमिल र अलिकति दादागिरी मिसाएको मित्रता र प्रेमको कथा गाइरह्यो, जहाँ धुर्मुसेको आशीर्वादले सबै कुरा सम्भव बनाएको थियो।